दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि विशेष खबरका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन सबैभन्दा पहिले एउटा सानो जानकारी दिन चाहे। ओलीको सरकार ढले प्रचण्ड प्रधानमन्त्री बन्ने, प्रचण्डको सरकार ढले शेरबहादुर प्रधानमन्त्री बन्ने, शेरबहादुरको सरकार ढले फेरि पनि प्रधानमन्त्री ओली बन्ने। यो चक्र साँच्चीकै यिनी तिनैजना नहटेसम्म दोहोरिने अवस्था देखिएको छ। देश र जनताको लागि माखो नमान्ने यी तिनैजना प्रधानमन्त्री बालुवाटारमा फोटो झुन्डाउन र कुर्सीको लागि मात्र लडेका हुन्। हामी कुनै पनि भरममा नपरौँ। दर्शकबिन यता प्रचण्ड, ओली र देउबा यिनी तिनैजना मान्छे नेपालको राजनीतिबाट बिदा नभएसम्म देश कहिले पनि मरिगई उभो लाग्ने भन्ने स्थिति देखिएको छैन। दर्शकबिन तपाईहरूलाई कस्तो लाग्छ यसको बारेमा अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यता राष्ट्रिय ढुकुटीको चाहिँ भ्रष्टाचार गरेर रित्याउने अहिले कोरोनाको खोपको लागि जनतासँग चन्दा माग्दै सरकारले लाजमर्दो काम गरिरहेको छ। दर्शकबिन यता हामी नालायक भने हामी हाम्रो पाल्तु नेताहरूलाई एउटा भारतीय पत्रकार अन्तर्वार्ताको बहानामा आउँछ अनि अन्तर्वार्ता लिए जस्तो गर्ने अनि सगरमाथाको नाम परिवर्तन गर्न पर्छ भन्दै हेलिकप्टर समेतको उडान गरेर आउँछ। एउटा सामान्य पत्रकारले यस्तो गर्ने आँट यतिकै आउँदिन। दर्शकबिन पत्रकारको नाममा जासुस पठाई नेपाललाई बिस्तारै बिस्तारै भारतमा गाभ्ने कोसिस गरिरहेको छ भारतले। हामी नेपालीहरू भने आफ्नै रणभुलमा अनि नेताहरू जब एउटा भारतीय च्यानलमा राष्ट्रवादको कुरा गरेर चुनावमा भोट कमाउन मात्र तर्खर गरिरहेको हुन्छ, हामीहरूले भने पटर र ताली पड्काइदिन्छौँ। दर्शकबिन नेपाल अब चार कुना र चार किलाबाट असुरक्षित छ। नेपाली हामी भने युवाहरू सबै नेताको चाकरी गर्दै दगुर्दै ठिकै छ। दर्शकबिन यति दुःख लाग्छ राष्ट्रको स्थिति देखेर। यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अब समाचारतर्फ लागौँ। दर्शकबिन यसको बारेमा तपाईहरूले अवश्य पनि सोच्नुहोला। देशको राजनैतिक कुर्सी मोहमा देखिएको छ भने यता भारतले नेपाल नै खतममा पारिरहेको अवस्था छ। प्रदेश नम्बर 1 को प्रमुख नाका विराटनगर रानीमा 10 गजा क्षेत्रमा अतिक्रमण तीव्र रूपमा भएको छ। भारतीय पक्षले तीव्र रूपले अतिक्रमण गरिरहेको अवस्था छ। 10 गजामा नेपाल र भारतका बासिन्दाले आक्रमण गरेर घर टहरासँगै मस्जिद मन्दिर समेत बनाएको पाइएको छ। नेपाल भारत सीमा अतिक्रमण दशकौंदेखिको समस्या भए पनि दुवै मुलुकका सरकारले खासै चासो नदिँदा सीमा अतिक्रमणसँग अन्य सुरक्षा चुनौती पनि थपिएको पाइएको छ। सशस्त्र प्रहरीले तयार पारेको प्रतिवेदन अनुसार विराटनगर महानगरपालिकाको वडा नम्बर 17 को दक्षिणतर्फ मात्रै सीमा अतिक्रमणका दर्जनौं समस्या छन्। विराटनगर 17मा पर्ने मटेरुवामा पर्ने 10 गजा भित्र नेपालीले बनाएको 64वटा घर टहराहरू छन्। त्यसैगरी भारतीयहरूले 40वटा घर टहराहरू बनाएर वर्षौंदेखि बस्दै आएका छन्। 10 गजाभित्र मानिसको बसोबास र मन्दिर मात्र नभई सैलुन होटल र हार्डवेयर पसल समेत खुलेका छन्। समयमै समस्या समाधान गर्नेतर्फ ध्यान नदिन समस्या झन बढिरहेको अवस्था छ। मोरङका प्रमुख जिल्ला अधिकारी केशर हरि निरौलाका अनुसार भन्सारको मूल गेटमै अतिक्रमण गरेर संरचनाहरू निर्माण गरिएको छ। विराटनगर 17मा 10 गजा भित्रै राम मन्दिर बनाइएको छ भने विराटनगर 15मा 10 गजा भित्रै पारेर दुर्गा मन्दिर भारतीय पक्षले बनाएको छ। दुर्गा मन्दिर विराटनगर भन्सार र जोगबनी भारतको मूल प्रवेशद्वारमै बनाइएको छ। त्यसैगरी भारततर्फबाट बनाइएको गेटको पश्चिम उत्तरको एउटा पिल्लर नेपालतर्फको जमिनबाट उठाइएको छ। तर नेपाल सरकार भने मौन छ र हाम्रा नेपाल सरकारका नेताहरूलाई कुर्सी मोहमै लिप्त देखिएका अवस्था छ। दर्शकबिन 10 गजा क्षेत्रमा तीव्र अतिक्रमण मात्र होइन, अब हिमाल नेपालको हिमालय खाने समेत भारतीय टिभी च्यानलले सिधै चुनौती दिएको अवस्था छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। सिन्धुली घर भएका पुष्पराज श्रेष्ठ उनी गुन्डागर्दी पृष्ठभूमिबाट उदाएका हुन्। प्रहरी प्रधान कार्यालयको रेकर्ड अनुसार उनले एउटा उदाहरण 4वटा ज्यान मार्ने उद्योग र 2वटा सार्वजनिक अपराध मुद्दा खेपिरहेका छन्। चितवनका रामबहादुर थापा बादल जनयुद्ध लडेर नेतृत्वमा स्थापित उनी करिब 3 वर्षदेखि यति बेला गृहमन्त्रीको कुर्सीमा रहिरहेका छन्। गुण्डा र जालीफटालाई कानुनी दायरामा ल्याउने भूमिका छन्, तर तिनी बादलसँग गुण्डागर्दी पृष्ठभूमिका पुष्पराज श्रेष्ठ सार्वजनिक मञ्चमै सेयर गरेका छन्। मंगलबार ललितपुरमा आयोजित खेलकुद महासंघको कार्यक्रममा पुष्पराज गृहमन्त्रीसँगै मञ्चमा अतिथिको आसनमा बसेका छन्। तत्कालीन नेकपा माओवादी शान्ति प्रक्रियामा आएसँगै आफ्ना कर्तृत्वबाट चोखिन पुष्प माओवादीमा छिरेका थिए। यङ कम्युनिस्ट लिग वाइसेलको केन्द्रीय सदस्य हुँदै उनी पछिल्लो समय नेकपाका निकट युवा संघ सिन्धुलीको सह इन्चार्ज बनेका थिए। असुली र गुण्डागर्दीमा संलग्न रहेको आरोप लाग्ने गरेका पुष्पराज पछिल्लो समय हाम्रा नेपालका गृहमन्त्रीको सचिवालयमा कार्यरत युवा संघका नेता बिरु तामाङ मार्फत बादलसँग नजिकिएको बताइएको छ। सिन्धुपाल्चोकको कमलामाई नगरपालिका 5 घर भएका श्रेष्ठ नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन भएसँगै केपी ओली प्यालनमा लागेका छन्। सरकार पक्षमा लाग्दा आफ्नो भविष्य सुरक्षित देखेपछि उनी सो समूहमा लागेको नेकपा सिन्धुलीका एक नेताले रातो पार्टीलाई बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समूहका अध्यक्ष दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले भनेर संसद भङ्ग गरेका हुन् भन्ने प्रश्न गरेका छन्। काठमाडौँ जिल्ला स्तरीय भेलालाई सम्बोधन गर्दै प्रचण्डले भने, मलाई ओलीले नै भनेका थिए भारतले मलाई प्रधानमन्त्रीबाट हटाउन खोजेको र त्यसमा पार्टीका अन्य नेताहरू लागि परिरहेको छ, हामीले त्यति बेला हटाएनौं उनले भनेका छन्। भारतले भन्दैमा हामीले हटाउने हो र भनेर हामीले हटाएनौं। यस सन्दर्भमा प्रचण्डले भने, उनले भने अनि अहिले पार्टीले विभाजन र संसद भङ्ग भारतले गरेको हो त भनेर प्रश्न गरेका छन्। तपाई यसलाई के भन्नुहुन्छ केपीजी, उनले प्रश्न गरेका हुन्। मैले भारतलाई अन्यथा भन्न खोजेको होइन, तर केपीजी त देखियो नि भनेर प्रचण्डले प्रश्न गरेका छन्। दर्शकबिन तपाईहरूले यो बुझ्नुहोस् कि प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रचण्डको प्रश्न अर्थात् प्रचण्डले भन्न खोजेको भारतले भनेर संसद भङ्ग गरेको भन्ने घुमाउरो पाराले भन्न खोजेका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा चढेको हेलिकप्टर गोर्खामा आकस्मिक अवतरण भएको छ। बिहिबार पालुङटार नगरपालिका 2 आपी पिपल भन्ने स्थानमा आकस्मिक अवतरण गरिएको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी उपरीक्षक सुरेन्द्र बहादुर गुरुङले बताएका छन्। कैलाश एयरको हेलिकप्टर चढेर काठमाडौँबाट पर्वत जाँदै गरेको हेलिकप्टर 12:45 बजे आपतकालीन अवस्थामा अवतरण गरेको बताइएको छ। दुर्घटना हुने स्थिति देखिएपछि नेतालाई सकुशल अवतरण गराइएको छ। दर्शकबिन यसैबीच यता दाहाल नेपाल समूहका नेता योगेश भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओली लोकतन्त्र मास्ने अभियानमा लागिरहेको बताएका छन्। ओली सरकारमै पर्यटन मन्त्रीको भूमिका निर्वाह गरेका भट्टराईले बिहिबार यस्तो बताएका छन्। प्रतिनिधि सभा विघटनसँगै सरकारबाट बाहिरिएका उनले प्रधानमन्त्री ओलीलाई लोकतन्त्र विरोधीकी मतियार बन्दै प्रयोगमा ल्याएका छन्। त्यसैको परिणाम स्वरूप उनले हिजो लोकतन्त्र विरुद्ध उभिएका लोकतन्त्रवादीहरूलाई जेल पठाउन बहस गर्ने वकिलहरू प्रधानमन्त्रीको पक्षमा उभिएको कुरालाई प्रस्तुत गरेका छन्। तर उनले हिजो लोकतन्त्रको पक्षमा बहस गरेर आन्दोलनकारीलाई नेता कार्यकर्तालाई जेलबाट छुटाउने वकिलहरू भने प्रधानमन्त्रीको कदमको विपक्षमा रहेको तर्क गरेका छन्। हिजो लोकतन्त्रवादी विरुद्ध र लोकतन्त्रवादी विरुद्धलाई जेल पठाउन बहस गर्ने वकिलहरू आज प्रधानमन्त्रीका पक्षमा बहस गर्दैछन् उनले जिकिर गरेका छन्। अर्कातिर हिजोदेखि आजसम्म लोकतन्त्रका पक्ष र आन्दोलनकारी कार्यकर्तालाई जेलबाट छुटाउन बहस गर्ने वकिल सबै आज प्रधानमन्त्रीको कदमको विपक्षमा उभिएका छन् उनले भनेका छन्। यसले नै देशको दिशा र दशा बताइरहेको तर्क उनले गरेका छन्। देशमा के हुँदैछ उनले भनेका छन्। देश कता जाँदैछ मनन गरौं उनले भने। नेकपा फुटेपछि दाहाल नेपाल समूहमा आएका भट्टराईले प्रधानमन्त्री ओलीका सबैभन्दा कट्टर आलोचकका रूपमा प्रस्तुत भइरहेका छन्। उनले प्रधानमन्त्री र संसद विघटन विरुद्ध बोलिरहँदा सामाजिक सञ्जालमा चर्को आलोचना पनि पोखिरहेका छन्। देश बनाउन भन्दा ओलीलाई हटाएर प्रचण्डलाई प्रधानमन्त्री बनाउने खेलको मतियार भएको भन्दै सामाजिक सञ्जालमा उनले अनेक आलोचना समेत खेप्नु परेको छ। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार ढल्यो भने प्रचण्ड, प्रचण्डको सरकार ढल्यो भने देउबा, देउबाको सरकार जब ढल्यो भने ओली प्रधानमन्त्री बन्ने यो रुटिनलाई तपाईहरूले के भन्नुहुन्छ? अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला भन्दै फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते।